कृति गर्छन् साथीहरू। म यसो हेर्छु 2 लाख 3 लाख 5 लाख महिनाको आम्दानी भनेर भन्छन्।
उम्, उम्,
गाईबस्तुले सित्तै दुध दिनु पर्यो के, घाँस पानी दाना नखाइकन 4-5 लाख फाइदा निकाल्नलाई।
कमाउन हो।
वस्तु पालेर तिनीहरूलाई खान दिनु परेन, महँगी यही हो। एक बोरा पिठोको 2500 2200-2500 लिन्छ।
उम्, उम्।
अब दुध परेन।
तलब भत्ता सबै दिनु पर्यो, भाडा दिनु पर्यो। गाह्रो छ।
त्यसकारण गाईले यी साथीहरूले फर्महरूले चाहिँ यति लाख फाइदा हुन्छ, मैले यति कमाउँछु भनेर आउँछ।
उम्।
यी सबै भ्रम
एक दुईजना बाहेक एक दुईजनाले राम्रै सक्सेस पनि गरे होला।
होइन। लगानी धेरै छ, ठुलो छ भनेदेखि अब त अनुपातमा, लगानीको अनुपातमा होला।
उम्, उम्,
अब 1000 500 200 300 गाई पालेको छ भने पनि 4-5 लाख चाहिँ हुँदैन है सर।
उम्।
ल
हो है। मुस्किल छ।
त्यो चाहिँ नभने हुन्छ, किनभने 40-42 वर्षको अनुभव त मसित पनि छ नि। एउटा गाईले 15 लिटर दुध दिँदाखेरि अब एउटा पाल्ने कि 20वटा पाल्ने, त्यहाँ कर्मचारी हुँदैन, प्रशासनिक खर्च कति छ त्यहाँ छैनन्, बिरामी हुन्छ।
उम्। लुकेको खर्चहरू धेरै छन् त्यसमा। छन् नि। उम्,
महँगो त्यही हो, एउटा डक्टर बोलायो भने फिस त्यही अनुसारको, कति पर्यो भने इन्जेक्सन रोपेको छ, कुन इन्जेक्सन दिएको छ, के छ, कति पैसा पर्छ, किसानलाई केही पनि थाहा हुँदैन।
उम्,
अनि लास्टमा कति भने यति भनेको छ, दिनै पर्यो नि, परेन।
उम्।
त्यस कारणले प्राइभेट
अब के गर्ने त त्यसमा? पहुँच अलिकति तपाईँको त जनप्रतिनिधि भएको हिसाबले पहुँच भएर त गाह्रो भयो, पहुँच नहुनेलाई कति गाह्रो होला त भन्ने कुरा।
होइन, पहुँच पुरो भन्यो भने हामीले अब विभिन्न कुरा धेरै गरौँ भन्लान्, के भन्लान् होइन, हामीले वास्तविक कुरा त गर्छौँ।
उम्, हो।
तपाईँले सेवा सुविधा दिनु पर्यो। अब 10 बजेदेखि 5 बजेभित्र त अब नेपाल सरकारले जागिर दिएको छ फिल्डमा जानलाई, उनीहरूलाई पैसा नलाग्ला, तर त्यहाँभन्दा बाहिरको कुराहरू चाहिँ अति महँगो छ कि प्राविधिकको पनि।
उम्। यस्ता
यस्तै यस्तै कठिनाइले गर्दाखेरि नेपालमा अलिक कृषि क्षेत्रमा
खुम्चिएको छ कृषि क्षेत्र, त्यही भएर कृषकको मन पनि।
खुम्चिएको छ र अनि फाइदा छैन मान्छे अनिखेर के गर्ने भन्ने कुरा पनि आउँछ।
अँ,
अब फर्महरू कोही अब बाख्रा पाल्यो भनेदेखि पिपिआर भयो के भयो भने सखा पनि भएका छन् नि।
उम्,
कुखुरा बर्ड फ्लू आयो भने त कति लगानी हुन्छ, कति लोन हुन्छ। अब कुखुराको के गर्ने, लगाएर डोजरले खनेर पुर्नुपर्छ बिचरा, सबै सिरीखुरी जम 3 महिना बनाउँछन्।
उम्। 3 महिनामा 10 वर्षको मिहिनेत जान्छ।
गयो भने त सर हजारवटा कुखुरा पुर्नु पऱ्यो भने के हुन्छ सर, ल हिसाब गर्नु होला।
जान्छ, धेरैको डुबेको छ। उम्।
अब त्यसमा चाहिँ सरकारले
इन्सुरेन्सबाट
त्यो कुखुरा ल्याउँदै अथवा देशमा त्यस्तो रोग आउँछ भनेदेखि जहिले पनि यही बर्खामा आउनुपर्ने हो त।
हो नि।
त्यस कारणले यतिखेर चाहिँ के गर्नुपर्छ, प्राविधिक लाएर किसानहरूको घर घरमा फर्म फर्ममा पुगेर सरकारले सुझाव दिनुपर्छ जस्तो लाग्छ।
सल्लाह सुझाव डाटाहरू के छ राख्नु पर्यो।
रोकथामको लागि है, रोकथामको जब हाम्रो देशमा चाहिँ के रोग आइसकेपछि अनिखेर तातेर के गर्नु भने डोजर खोज्न हिँड्नुपर्छ, खाल्टो खन्नलाई।
हजुर हजुर।
अब ध्वस्त मार्छन्, घुमाइ घुमाइ मारे हुन्छ, त्यो पनि त प्राणी हो नि त होइन।
उम्। त्यही त, त्यही त।
म हेर्छु त्यो जस्तो ऊ बरु केही खान्दिनँ नि,
उम्। जिउँदै खाल्टो पनि हाल्छन् कतिले, देखाएको छ।
कति जिउँदै बोरा बोरा भरेका छन्, लगाएर हालेका छन्, त्यो देख्न सकिँदैन।
देख्न सकिँदैन।
किसानको मर्का चाहिँ कति पऱ्यो होला त सर।
त्यही त, त्यो यो कुरा नि उठाउनु भयो, खुसी लाग्यो तपाईँलाई।
त्यस कारणले
अरूको आफ्नो मात्र नभएर अरू किसानको पनि कुरा उठाउनु।
होइन, आफ्नो मात्र होइन, केजी होल नेपालमा जे पनि अब खेतीपाती गरो गाउँघरमा बाँदरको जीवजन्तुको डर ध्वस्तै बनाउँछन्।
उम्, उम्। त्यही त।
अब जीवजन्तुहरूको व्यवसाय गरो रोग आउँछ,
हजुर।
इन्सुरेन्स अब 2 लाखमा गाई किनेर लिएर आउँछु, 1 लाखभन्दा बेसीको इन्सुरेन्स हामी गर्दैनौँ भन्छ। इन्सुरेन्स कम्पनी, इन्सुरेन्स व्यवस्थापन गर्नेले चाहिँ हामी 2 लाख 2.5 लाखसम्ममा गाई किनेर ल्याएको गाई 1 लाखमा चाहिँ इन्सुरेन्स गराउनु त्यो सही ऊ भयो त।
उम्,
परेको मूल्यको त गरिदिनुपर्छ नि, पर्दैन?
उम्,
इन्सुरेन्स कम्पनीले गर्दै गर्दैन।
उम्।
अनि किसानलाई चाहिँ अब त्यो एउटा गाई 2 लाख गाई गयो भने
त्यो फेरि तङ्ग्रिनलाई किसानलाई गाह्रो पर्छ, धेरै गाह्रो छ।
परेन सर। त्यस कारणले यस्ता कुराहरूलाई सहजता बनाइदिनुपर्छ, सहज गराइदिनु पर्यो। परल मूल्य कति हो, प्राविधिक भेटनरीहरूले सिफारिस गर्नु पर्यो, सिफारिस गरेको आधारमा बनाइदिनु पर्यो, इन्सुरेन्स गराइदिनु पर्यो।
उम्, उम्,
इन्सुरेन्स कम्पनीले पनि अब विभिन्न पशुहरू हुन्छन् नि, साना थारा लैना, अब थुनाइलो रोगले बिग्रिया हुन्छन्, तिनीहरूको पनि बिग्रियो भने के गर्ने त होइन? सरकारले त्यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्छ। अब 2 लाखमा गाई किनेर लिएर आयो, थुनाइलो रोग भयो, मिल फिगर भयो, मर्न पनि सक्छ, उपचार समयमा भयो भने भएन भने, र थुनाइलो भयो भने थुनकाना हुन्छन्, कोहीले दुधै दिँदैन, बन्दै हुन्छ, पाल्ने मात्रै हो।
पाल्ने मात्रै हो होइन? त्यो दुःख छ।
अब हाम्रो नेपालमा हिन्दू राष्ट्र भएको हुनाले गाईलाई त हामी राष्ट्रिय जनावर होइन,
पूजा गर्नुपर्छ।
पूजा गर्नुपर्छ, मान्नुपर्छ, बिहानै आएर ऊ गर्नु पर्यो, त्यो पनि हाम्रो उद्देश्य हुँदैन। त्यस कारणले व्यवसाय गर्नलाई धेरै सोच्नुपर्छ र
जस सोच्नुपर्ने रहेछ है यो। हजुरले सफलता पायो भनेर कसैले हात हाल्यो भने चाहिँ गाह्रो रहेछ, यो विचार गरेर आउनु पर्यो।
गाह्रो, यो स्लो हो के बिस्तारै हुने कुरा हो। अघि मैले खेतीमा चाहिँ एक वर्षसम्म यसले काम गर्छ भने जस्तै एक वर्षदेखि सुरु भयो नि त। पहिलो बालीमा भन्दा तपाईँ सेकेन्ड बालीमा मजाले मल हाल्नुभयो भने सेकेन्ड बाली झन् राम्रो हुन्छ कि यो।
आफ्नो अनुभव पनि बढाइ हुन्छ र सबै कुरा।
किनभने मल र माटो बराबरी पार्नु न, एक महिनामा निस्किने चिज छ भने अर्को महिना यो मल हालेको ठाउँमा अर्को महिना झन् राम्रो हुन्छ, त्यो माटोले लिसाए हुन्छ कि।
ठिक छ। हजुर,
अनि त्यसरी हामी जाँदाखेरि
एकदम खुलेर कुरा गरिदिनु भयो आज चाहिँ, एकदम खुसी लाग्यो किसानहरूको लागि, हितको लागि।
खेती गर्न पनि गाह्रो छ, किनभने अब मूल्य छैन।
हजुर हजुर।
किसानले अब खेती गर्ने ठाउँमा 5 रुपियाँ 10 रुपियाँ किलोमा छ। अब यही मल लगाएर चाहिँ हामीले हाम्रोबाट लगेर 40-50 रुपियाँ पनि बेचेको मैले थाहा पाएँ होइन। हामी त 15देखि 20 रुपियाँ बेच्छौँ होइन।
ए यही मललाई होलसेलमा तपाईँले बेच्नुहुन्छ, उहाँ लगेर खुद्रामा बेच्नु।
होलसेल गाडीको लाँदाखेरि 15 रुपियाँ जस्तो पर्छ मेरो। अब त्यहाँ लगेर चाहिँ अब 30-40मा पनि साथीहरूले बेचेर कतिमा ल्याउनु भयो यो मल, किन्ने मान्छेलाई त सोधिन्छ नि त। त्यस कारण किसानको घर दैलोमा
जस्तै तपाईँबाट किन्यो, उसले बिचमा रहेर अरूलाई बेच्दाखेरि धेरै मर्कामा महँगो लिनु भएन।
अब बेसी बेसी लिनु भएन कि महँगो लिनु भएन, महँगो लिनु भएन, 5 रुपियाँ 5-6 रुपियाँ किलोमा लिए त पुगेन भने।
हो, आफ्नो खर्च कटाएर होइन। ठिक छ।
त्यस कारणले एउटा पाकेमा 5-10 रुपियाँ राख्नु, किनभने उत्पादन गर्ने त उत्पादन क्षेत्र भयो, त्यहाँबाट त पठाएको छ नि बजारमा, उसले त केही पनि गर्नु परेन होइन, तयारी पठाएको छ।
तयारी पठाएको हो।
तयारी पठाउँदा पनि अब उसले किलोमा अब 10 रुपियाँ 12 रुपियाँ राखेर काम गर्दाखेरि त गाह्रो कि
मार्केटमा अलिकति गाह्रो हुन्छ।
किसानलाई छैन, अब बिचकोलाई मात्रै हुन्छ कि।
हजुर हजुर।
हामी किसानलाई गाली गर्छौँ, के पठाएको छ, कुहेको पठाएको छ, यहाँ त्यहाँ, अब बिक्री हुँदैन, महँगो गर्छ, अब बजारमा ड्यामेज भइसक्यो। त्यस कारण यस्ता कुराहरू सरकारले अनुगमन गरेर सही किसानहरूलाई अब खेत खेतमा अथवा फर्म फर्ममा अनुगमन गरेर सही काम गरेको छ कि छैन, लगानी गरेको छ कि छैन, लगानी गरेको चिज सही ठाउँमा प्रयोग भएको छ कि छैन, बरु अनुगमन गरेर
हजुर हजुर।
खटाउनु पर्यो प्राविधिकहरू। यसले यसो गर्दैछ, त्यहाँ के भएछ, फलानु फर्म फलानुमा यस्तो भनेर सरकारले सबै अनुगमन गरेर गऱ्यो भने यहाँ रोजगारी पनि धेरै रोजगारी पाउँछन्, युवादेखि लिएर वयस्कहरू सबै नेपाली दाजुभाइहरूले। र मुख्य चाहिँ अब हाम्रो भौगोलिक स्थितिले गर्दा डाँडा काँडा पहाड पर्वत यस्ता छन्। अब सिँचाइको सकेसम्म सिँचाइको व्यवस्था चाहिँ सरकारले सिँचाइ हुन्छ, अब अनुदानमा हुन्छ, त्यो व्यवस्था चाहिँ गरिदियो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि।
हस् ल, धन्यवाद। दुई चार कुरा राखिदिने मौका दिनुभयो, पाइयो, त्यसको लागि पनि तपाईँलाई हृदयदेखि धन्यवाद।
हस् हस् त छुट्न चाहन्छु।
हस्।